कोभिड-19 का कारण करिब 21 महिनादेखि परीक्षा हुन नसकेको स्नातक तह प्रथम वर्षको परीक्षा साउन 11 गतेदेखि हुने भएको छ। त्रिवि परीक्षा नियन्त्रण कार्यालयले साउन 11 गतेदेखि हुने परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षार्थीले आफूले छनौट गरेको परीक्षा केन्द्रमा परीक्षा दिन पाउनेछन्। वार्षिक परीक्षा प्रणाली अन्तर्गत 4 वर्ष 3 वर्ष स्नातक तह प्रथम वर्ष मानविकी शिक्षाशास्त्र र व्यवस्थापन संकाय एवं विज्ञान तथा प्रविधि अध्ययन संस्थानका नियमित आंशिक मौका एवं प्राइभेट आंशिक परीक्षा दिने परीक्षार्थीहरूको परीक्षा कोभिड-19 का कारण वैशाख 13 गते पछिका परीक्षाहरू स्थगित भएका थिए। परीक्षा दिन परीक्षार्थीहरूले आफूले परीक्षा दिनुपर्ने विषय र कोड यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिवि परीक्षा नियन्त्रण कार्यालय जवाबदेही नहुने जनाएको छ। त्रिवि परीक्षा नियन्त्रण कार्यालयले परीक्षा फारम छुटेका विद्यार्थीलाई असार 15 गतेसम्म फारम भर्ने समय दिएको छ। रूपन्देहीका एक सरकारी विद्यालयमा व्यवस्थापन समितिले कृत्य र नीतिगत अनियमितता गरेको भन्दै एक शिक्षिकाले छानबिनको माग गरेकी छन्। रूपन्देहीको गेडहवा गाउँपालिका 4 को मुक्तिधाम आधारभूत विद्यालय व्यवस्थापन समितिले कृत्य, जालसाजी र नीतिगत अनियमितता गरेकोले छानबिन गर्न माग गर्दै निमित्त प्रधान अध्यापक दिलमाया कडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिएकी हुन्। 2077 साल साउनदेखि हालसम्म तलब भत्ता नदिएको र तलब भत्ताको माग गर्दा निमित्त प्रधानाध्यापक मीरा कोहार र विद्यालय व्यवस्थापन समिति अध्यक्षले तलबमध्ये केही रकम दिनुपर्ने र निमित्त प्रबाट राजीनामा दिई बरबुजारत गर्नुपर्ने शर्त राखेकाले आफू मानसिक तथा आर्थिक अभावमा पिल्सिएको शिक्षिका कडेलले बताइन्। युरोपेली संघ ईयूको नागरिक संरक्षणको कार्यविधि अनुसार इटलीले नेपाललाई स्वास्थ्य सामग्री सहयोग उपलब्ध गराएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढिरहेको अवस्थामा त्यसलाई नियन्त्रण गर्न इटलीले सहयोग स्वरूप उक्त सामग्रीहरू नेपाललाई उपलब्ध गराएको हो। नेपालका लागि ईयूकी राजदूत नोना देप्रेजले शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ विशेषज्ञ डाक्टर रोशन पोखरेललाई उक्त सामग्रीहरू हस्तान्तरण गरेकी हुन्। इटलीले अहिले उपलब्ध गराएको सहयोगमा 20वटामा भेन्टिलेटर, 6000 आइसोलेसन गाउन र 10,000 PPE लगायतका सामग्रीहरू छन्। सरकारले साउनदेखि नयाँ दर्ता हुने र ब्लू बुक नवीकरण गर्ने सवारीमा इम्बोस्ड नम्बर प्लेटको जडानलाई अनिवार्य गर्ने भएको छ। नयाँ दर्ता हुन आउने र नवीकरणका हुने पुराना सवारीमा अनिवार्य जडान गर्ने व्यवस्था गर्न लागि विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिए। देशकै सबैभन्दा ठूलो मानव निर्मित सर्लाहीको बागमती नगरपालिका 4 मा निर्माण भएको तालमा नेपालकै पहिलो जेटबोट सञ्चालनमा आएको छ। पूर्व पश्चिम लोकमार्गदेखि करिब 3 किलोमिटर दक्षिणतर्फ बागमती 4 मा निर्माण भएको भरत तालमा नेपालकै पहिलो 35 सिट क्षमता भएको जेटबोट सञ्चालन गरिएको नगर प्रमुख थापाले जानकारी दिए। सो मानव निर्मित तालमा विक्रम सम्वत 2078 वैशाख 1 गतेदेखि बागमती इन्टरटेनमेन्ट प्रणालीले 2वटा मोटरबोट सञ्चालन गरेको थियो भने बिहिबारदेखि जेटबोट कुदाइएको नगर प्रमुख थापाले बताए। नगर प्रमुख थापाको विशेष पहलमा 121 बिघा क्षेत्रफलमा निर्माण गरिएको सो तालको कुल गहराई 35 फिट रहेको छ। तालको कुल लागत रु 60 करोड निर्धारण गरिएको छ भने हालसम्म रु 37 करोड लगानी भइसकेको उपप्रमुख लीला कुमारी मोक्तानले जानकारी दिए। पर्सामा श्रीमान घरमा नभएको मौका छोपी एकजना महिलालाई जबरजस्ती करणी गर्न खोज्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको पटेर्वा सुगौली गाउँपालिका 1 बस्ने 25 वर्षीय सुरेन्द्र भन्ने अब्दुल्लाह अन्सारी छन्। अन्सारी गत सोमबार राति 12 बजेको समयमा सोही स्थानीय 20 वर्षीय युवतीको सुत्ने कोठामा झ्यालबाट प्रवेश गरेको आरोप लागेको छ। युवतीका श्रीमान कामको सिलसिलामा घर बाहिर रहेको बेला सुत्ने कोठाको झ्यालबाट प्रवेश गरी जबरजस्ती करणी गर्न खोजेको भन्दै प्रहरीमा जाहेरी परेको थियो। पीडित महिलाले जाहेरी दिएपछि अन्सारीलाई पक्राउ गरिएको पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओमप्रकाश खन्नाले जानकारी दिए। चीनले तिब्बतमा पहिलो पूर्ण विद्युतीय बुलेट रेल सञ्चालनमा ल्याएको छ। तिब्बत सिचुवान रेलमार्ग मध्येको ल्हासा निङची खण्डमा बुलेट रेल शुक्रबारबाट सञ्चालनमा आएको हो। चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्षगाँठ आउनु अघि 435.5 किलोमिटर लामो यो रुटमा बुलेट रेल सञ्चालनमा ल्याइएको हो। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार शुक्रबार फुचिङ बुलेट रेलले आधिकारिक रूपमा आफ्नो सेवा सुरु गरेको हो। यो तिब्बतको पहिलो बुलेट रेल हो। अहिले सञ्चालनमा आएको रुटमा 9 स्टेसन छन्। गत नोभेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङले निङची र सिचुवान प्रान्त जोड्ने रेलमार्ग निर्माणको लागि निर्देशन दिएका थिए। सिचुवान तिब्बत रेलमार्ग सिचुवान प्रान्तको चेङदुङबाट सुरु हुनेछ र यान हुँदै कामडोबाट तिब्बत प्रवेश गर्नेछ। त्यसपछि चेङदु ल्हासा यात्राको लागि लाग्ने समय 48 घण्टाबाट 13 घण्टामा झर्नेछ। चिनिया सञ्चार माध्यमहरूका अनुसार अहिले सञ्चालनमा आएको बुलेट रेल प्रति घण्टा 160 किलोमिटर कुद्न सक्छ। यो रेलमार्गको निर्माण सन् 2015मा सुरु भएको थियो। यो रेलमार्गको 90% भन्दा धेरै भाग समुद्री सतहभन्दा 3000 मिटरभन्दा अग्लो स्थानमा छ। अहिले सञ्चालनमा आएको रुटमा 47 सुरुङ र 121 पुलहरू छन्। उक्त रेलले यार्लुङ जाङ्बो नदीलाई 16 पटक पार गर्छ। सुरुङ र पुलले समग्र रेलमार्गको 75% हिस्सा ओगटेको छ। यो रेलमार्ग निर्माणको लागि 1,30,000 श्रमिकले श्रमदान गरेका थिए। वीरगञ्जका व्यवसायीले होटल तथा पर्यटन व्यवसाय सञ्चालन गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले आवश्यक स्वास्थ्य प्रोटोकल पूरा गरी होटल तथा पर्यटन व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन आग्रह गर्दै होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगञ्जका अध्यक्ष हरिपन्त र महासचिव माधव बस्नेतले प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेलाई ज्ञापन पत्र बुझाएका हुन्। लामो बन्दले व्यवसायीहरूलाई पलायन हुनबाट जोगाउन होटल तथा पर्यटन क्षेत्र सञ्चालनमा ल्याउने वातावरण मिलाइदिन आग्रह गरेको होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगञ्जका अध्यक्ष पन्तले बताए। मकवानपुरमा आइतबारदेखि सम्पूर्ण सरकारी कार्यालयहरू खुल्ने भएका छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयअनुसार स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर सेवा नियमित गर्न लागि प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिए। जिल्लामा 1000 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित रहेकाले उच्च सुरक्षा सतर्कता अपनाएर सेवा प्रवाह गर्न सबै कार्यालय प्रमुखहरूलाई परिपत्र गरिएको उनले बताए। आगामी 17 असारबाट हुने नियमित उडानका लागि आन्तरिक वायुसेवा कम्पनीले टिकट बुकिङ थालेका छन्। बुद्ध एयर र यति एयरलाइन्सले टिकट बुकिङ सुरु भएको जानकारी गराएका छन्। सरकारले साबीको तुलनामा 50% पनि ननाग्ने गरी उडान सङ्ख्या तय गरी आन्तरिक उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारले एक साताको समय राखी 1 जुलाईबाट उडान गर्न अनुमति दिएको हो। भारतको उत्तर प्रदेश स्थित औरैया जिल्लामा बेहुलाले अखबार पढ्न नसकेपछि बेहुलीले विवाह गर्न अस्वीकार गरेकी छन्। विवाह मण्डपमा बेहुला शिवम चस्मा नलगाई अखबार पढ्न सकेका थिएन। उनको आँखा कमजोर रहेको भन्दै बेहुली अर्चना उठेकी थिइन्। उनले विवाह गर्न पनि अस्वीकार गरेपछि यति बेला यो समाचार भाइरल भएको छ। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले अनलाइन कक्षा बन्द गरेका छन्। गत वर्षको पुस 24 गते त्रिवी र आंशिक प्राध्यापक सङ्घबीच भएको सहमति अनुसार सेवा सुविधा नपाएको भन्दै उनीहरूले अनलाइन कक्षा बन्द गरेका हुन्। त्रिवी आंशिक प्राध्यापक सङ्घले शुक्रबार विज्ञप्ति जारी गर्दै त्रिवीका आङ्गिक क्याम्पसहरूका अनलाइन कक्षा बन्द गर्ने जनाइएको छ। त्रिवीले पुस 24 गते आंशिक प्राध्यापकहरूलाई शिक्षण सहायक सरहको सेवा सुविधा उपलब्ध गराउने सम्झौता गरे पनि त्यसलाई हालसम्म कार्यान्वयन नगरेकाले अनलाइन कक्षा बन्द गर्ने निर्णय गरिएको प्राध्यापक सङ्घले जनाएको छ। कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाएकालाई यही असार 22 गतेबाट दोस्रो मात्रा खोप लगाइने भएको छ। देशभर जेठ 25 गतेदेखि 29 गतेसम्म 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई चिनिया भेरोसेल खोपको पहिलो डोज लगाइएको थियो। स्वास्थ्य सेवा विभागले एक सूचना जारी गर्दै पहिलो मात्रा लगाएका 3,70,000 नागरिकलाई असार 22 गतेबाट दोस्रो मात्रा खोप लगाइने तय भएको जनाएको छ। खोप लगाउनका लागि यसअघि पहिलो मात्रा लगाएको कार्ड अनिवार्य देखाउनु पर्ने बताइएको छ। साथै अघिल्ला खोप अभियानमा भेरोसेल खोपको दोस्रो डोज लगाउन छुटेकाले समेत सो अवधिमा दोस्रो डोज लगाउन पाउनेछन्।